नमस्ते, स्वागत छ यस भिडियोमा। आज हामी सेट 3 मा भएको जति न्युमेरिकलहरू छ त्यसको सोलुसन गर्नेछौँ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। सो सुरु गरौँ आज। सेट 3 मा भएको न्युमेरिकलहरू जम्मा यति हो, हेरिलिनुहोस् कतिवटा रहेछ। एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8, 9वटा रहेछ। अब हामी वान बाई वान गएर सोलुसन गर्नेछौँ। सुरुमा रहेछ प्रश्न नम्बर 3 मा रहेछ हाम्रो, यो वर्ष 10% मूल्य वृद्धि भएर जग्गाको मूल्य प्रति आना रु 4,40,000 पुग्यो भने सुरुको मूल्य कति रहेछ, हैन? त सुरुको मूल्यहरू एक्स मानौँ, सुरुको मूल्यहरू एक्स मानौँ। त अब प्रश्नबाट यक्स प्लस यक्सको 10% इक्वल टु 4,40,000, किनभने यो सुरुको मूल्य यक्स अनि यसको चाहिँ 10% बढिरहेछ अनि बढेपछि कति भइरहेछ त 4,40,000 भइरहेछ। अनि यक्सको भ्यालु आएपछि यसको सुरुको मूल्य त आइहाल्छ। त्यसै गरी अब यक्स प्लस यक्स इन्टु 10 बाई यो 100 भइहाल्छ, त्यो पर्सेन्ट हटाउँदाखेरि, अनि यो 4,40,000, अनि एउटा जिरोले एउटा जिरो कट्छ, अनि यो 10 चाहिँ हातमा आउँछ लसमा, अनि यो मल्टिप्लाई भएर गएर मल्टिप्लाई हुन्छ, त्यो 10x भइहाल्छ। 10x plus अनि एक्स इक्वल टु 4,40,000। अब यो 10 एन्ड 1 11x, अनि यो चाहिँ भाग डिभाइडमा छ, उता गएर मल्टिप्लाई भइहाल्छ इन्टु 10। अब एक्स इक्वल टु यो मल्टिप्लाईमा छ, अब उता गएर डिभाइड हुन्छ 4,40,000 अनि 3 1 4बाट 0, 2 3 4बाट 0 अनि 11 हुन्छ। अब 11 चौको 44 हुन्छ। Therefore x equal to 4 lakh 1 2 3 4 5, अर्थात् सुरुको त्यो जग्गाको सुरुको मूल्यहरू 4 लाख रहेछ, हैन? ल त्यसै गरी अब अर्को प्रश्न, प्रश्न नम्बर 4 मा रहेछ, what is the slope of the line 2x plus 3y equal to 2, अर्थात् 2x plus 3y equal to 2 यो लाइनको अर्थात् यो इक्वेसनको स्लोप कति हुन्छ त्यो निकाल्नु छैन, हैन हामीलाई। त then slope अर्थात् एम को हाम्रो एउटा फर्मुला हुन्छ माइनस यक्सको coefficient COEFFI coefficient by y को कोफिसिएन्ट हुन्छ, COFFIC coefficient हुन्छ, हैन। अब यक्सको कोफिसिएन्ट यहाँ कति रहेछ त, यो त पहिला सुरुको माइनस हामी लेख्छौँ सूत्रको, अनि यक्सको कोफिसिएन्ट अर्थात् यक्सको गुणाङ्क कति हो त 2 रहेछ, त यहाँ 2 हुन्छ बाई वाइको कोफिसिएन्ट, वाइको कोफिसिएन्ट कति रहेछ 3, अर्थात् माइनस 2 बाई 3 यसको स्लोप भइहाल्छ, एन्सर माइनस 2 बाई 3 हुन्छ। त्यसै गरी अर्को प्रश्न 5 मा रहेछ हाम्रो, रहेछ 1 minus cos theta equal to 1 by 2 भए, हैन, अनि tan थीटाको भ्यालु फाइन्ड गर्नु छ, then tan theta equal to what, यही हामीले फाइन्ड गर्नुपर्ने रहेछ। त अब हामी यहाँ लेख्छौँ according to question CORDIN, according to question 1 minus cos theta equal to 1 by 2, त यो 1 यति अनि यो माइनस जुन छ नि प्लस थीटा उतातिर गएर प्लस भइहाल्छ, अनि यो प्लस जुन छ यतातिर आएर माइनस भइहाल्छ, अर्थात् 1 बाई 2 होइन कस थीटा हुन्छ। Therefore cos theta equal to यहाँ 2 भइहाल्छ अनि 1 यो 2, अर्थात् यो 2 लस लिँदाखेरि यो 2 2 2 1 जा 1 2 भइहाल्छ अनि यहाँ 1 गएर माइनस भइहाल्छ। Therefore cos theta equal to 1 by 2 हुन्छ, 2बाट 1 गर्दाखेरि 1। अब यतातिर therefore cos theta equal to 1 by 2 आयो, अर्थात् cos को हाम्रो हुन्छ b by h हुन्छ, हैन, त्यसको ratio that we get b equal to 1 अनि h equal to 2। अनि हामीले टेन थिटाको चाहियो, टेन थिटाको रेसियो हुन्छ पी बाई बी, अर्थात् हामीले पी निकाल्नु पर्ने रहेछ हैन। तब पी को हाम्रो सूत्र हुन्छ root under h square minus b square. अब हेरिरहेछ रुट अन्डर यो हुन्छ एच को स्क्वायर अर्थात् दुईको स्क्वायर गर्दाखेरि 2 को स्क्वायर माइनस 1 को स्क्वायर बी, अर्थात् 2 को स्क्वायर 4 अनि 1 को स्क्वायर 1 नै हुन्छ, अर्थात् 4बाट 1 गर्दाखेरि रुट अन्डर 3 हुन्छ। पी को भ्यालु यो हैन। अब स्पेस त छैन तर यतातिर म गइरहेको छु। Now tan theta equal to P by B हुन्छ हाम्रो रेसियो। अब पी को भ्यालु आएछ रुट अन्डर 3 अनि बी को 1 रहेछ यता यहाँ। अब यो यसको हुन्छ कुनै पनि मानमा 1ले डिभाइड हुँदाखेरि त्यति नै रहन्छ, अर्थात् रुट अन्डर 3 यसको एन्सर हुन्छ हो। त्यसै गरी अब अर्को प्रश्न रहेछ हाम्रो। अब अर्को प्रश्न रहेछ हाम्रो 8 नम्बर रहेछ। यो 8 नम्बरमा के छ त भनिरहेछ, if the distance between the points x0 र 0 4 is 5 units, find the value of x equal to what. अर्थात् दुईटा पोइन्टको चाहिँ डिस्टेन्स 5 युनिट रहेछ भने एउटा पोइन्टको एउटा बिन्दु जुन छ नि त्यो चाहिँ एक्स कोअर्डिनेटको भ्यालु फाइन्ड गर्नुपर्ने रहेछ। अब नाउ हामी लेख्दैौँ डिस्टेन्स, हाम्रो डिस्टेन्सको सूत्र हुन्छ हामीलाई थाहा छ x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर, यो एउटा सूत्र हुन्छ हैन। अब डिस्टेन्स यसको 5 युनिट रहेछ दिएछ, यहाँ 5 युनिट लेखिदिउँ और अनि यो रुट अन्डर हुन्छ। अब हेर्नुहोस् क्वेसन यो छ x0 हैन एन्ड रहेछ 0 4 रहेछ हैन। अब x1 y1 x2 y2 x2 अर्थात् 0 माइनस x को होल स्क्वायर प्लस 4 माइनस 0 को होल स्क्वायर हैन। अब यो 5 भइहाल्छ अनि यो रुट अन्डर 0बाट x घट्दाखेरि माइनस x हुन्छ, माइनस x को होल स्क्वायर अनि 4बाट 0 घट्दाखेरि हुन्छ हाम्रो 4 अर्थात् 4 को होल स्क्वायर। अब हामी एसबिएस अर्थात् स्क्वायरिङ बोथ साइड एसबिएस गर्दाखेरि स्क्वायरिङ बोथ साइड 5 को whole square root under minus x को होल स्क्वायर प्लस 4 को स्क्वायर 16 हुन्छ अनि यसको होल स्क्वायर गरिदिने हैन। अब यो स्क्वायरले चाहिँ यो रुट कट्छ त 5 को स्क्वायर हुन्छ हाम्रो 25 हैन, अनि यो त रुट गइसक्यो। अब माइनस एक्सको स्क्वायर हुन्छ एक्स स्क्वायर अनि यो प्लस 16 हुन्छ। अब एक्स स्क्वायर उतै छाडिदिने अनि 25 माइनस यो प्लस आएर यहाँ माइनस भइहाल्छ। Therefore x equal to यो रुट अन्डर हुन्छ 9, that equal x equal to 3 unit यसको एन्सर हुन्छ। ल त्यसै गरी हाम्रो अर्को प्रश्न अब रहेछ, प्रश्न नम्बर जुन 11 रहेछ हैन, यो चाहिँ अलि राम्रो प्रश्न रहेछ। 11 नम्बर अट्छ कि अट्दैन यसमा। ल 11 नम्बरमा के छ हाम्रो, पढ्नुहोस् क्वेसन। यदि 3000 मिटरको उचाइमा उडिरहेको हवाईजहाज 500 मिटर उचाइ भएको जमिनको एरियल फोटो लिँदा 12.50 मिटरको फोकल लेन्थ प्रयोग गरेर भर्टिकल फोटोको स्केल कति हुन्छ हैन, यही प्रश्न हाम्रो रहेछ। अब यसको सल्युसन गर्न चाहिँ यसको स्केल निकाल्नु पर्ने रहेछ। सुरुमा लेख्नु जमिनदेखि हवाई जहाजसम्मको उचाइ, यो ठुलो एच हुन्छ, एच इक्वल टु हाम्रो कति दिएछ त 300 मिटर दिएछ, सरी 3000 मिटर दिएछ, यहाँ 3000 मिटर दिएछ हैन। त्यसै गरी अर्को रहेछ हवाई जहाजबाट जमिनसम्मको एरियल फोटोको उचाइ यो चाहिँ सानो एच हुन्छ। यो कति दिएछ हाम्रो? यहाँ 500 मिटर दिएछ, 500 मिटर दिएछ, ठिक छ। अब हामीले यसको फोकल लेन्थ दिएछ हैन, यो फोकल लेन्थ चाहिँ एफले डिनोट गर्ने, यो चाहिँ हाम्रो 12.50 कति रहेछ हाम्रो 12.50 मिटर रहेछ हैन, 12.50 मिटर रहेछ। अब स्केल is equal to what, अब हामीले सूत्र थाहा छ, we know that, यसको एउटा सूत्र हुन्छ स्केल is equal to हाम्रो एउटा सूत्र हुन्छ एफ बाई ठुलो एच माइनस सानो एच, एउटा सूत्र हुन्छ यसको स्केल निकाल्ने हैन। अब हेर्नुहोस् यो फोकल लेन्थ हाम्रो 12.50 मिटर दिएछ, 12.50 50 हैन। अनि यो एच कति रहेछ त, ठुलो एच 3000 रहेछ, 3000 माइनस अनि यो चाहिँ 500 रहेछ, 500 पुरै मिटरमा छ, यो पनि मिटरमा छ, यो पनि मिटरमा छ। अब यो घटाउने 12.50 मिटर बाई 3000बाट 500 घट्दाखेरि 2500 आउँछ हैन, 2500 मिटर आउँछ। अब यसले कट गर्नु त 2500 डिभाइड सरी 12.50 गर्दाखेरि आयो हाम्रो 200, अर्थात् 1 बाई 1 बाई 200 आइरहेछ हैन। देयरफोर यसको स्केल हुन्छ हाम्रो अत हेन्स अत 1:200 को स्केल रहेछ एन्सर यसको, यसरी निकाल्ने हैन। त्यसै गरी अब अर्को प्रश्न रहेछ हाम्रो, यो चाहिँ फुल भइसक्यो पेपर। अर्को प्रश्न 25 रहेछ। 25 मा के रहेछ, 2x² minus 3 equal to 5 भए x को मान कति हुन्छ? 25 नम्बरमा here 2x² minus 3 equal to 5 भए x को मान कति हुन्छ हैन। त और 2x square यो माइनसमा रहेछ उतातिर गएर प्लस भइहाल्छ अत 3। अब x square equal to यो त मल्टिप्लाईमा रहेछ उतातिर गएर डिभाइड हुन्छ, 5 3 8 डिभाइड बाई 2 हुन्छ। देयरफोर x equal to यो चाहिँ स्क्वायर उता गएर रुट अन्डर भइहाल्छ हैन। त यो चाहिँ गर्दाखेरि चाहिँ के हुन्छ 4 प्लस माइनस 4 हुन्छ। अब x equal to plus minus 2 root under plus minus 2 minus 2। अब देयरफोर x equal to एउटा दुईटा मिलेपछि एउटा निकल्छ, त्यो प्लस माइनस 2 एन्सर हुन्छ x को भ्यालु। त्यसै गरी अब अर्को प्रश्न 44 नम्बरमा रहेछ हाम्रो, 44 नम्बरमा रहेछ प्रश्न के रहेछ, if a prism is of 15 height with its base and equilateral triangle with radius 6 centimeter, find the volume। अर्थात् एउटा प्रिज्म छ जसको चाहिँ बेस जुन छ इक्विलेटरल ट्रायंगल छ हैन, अनि त्यसको हाइट 15 दिएछ भने त्यसको भोल्युम कति हुन्छ हैन। अब हामीले त्यो प्रिज्मको भोल्युमको सूत्र थाहा छ, भोल्युम अफ प्रिज्म सर्टकट गर्दाखेरि भी इक्वल टु हुन्छ, सबैभन्दा पहिला त कुनै सोलिड वस्तुको, सोलिड सेप भएको वस्तुको भोल्युमको सूत्र निकाल्दाखेरि ए इन्टु एच हुन्छ, अर्थात् एरिया इन्टु हाइट हुन्छ हैन, ए इन्टु एच। अब यसको बेसमा के छ त इक्विलेटरल ट्रायंगल छ, यहाँ इक्विलेटरल ट्रायंगल भएकोले अब एरिया चाहिँ इक्विलेटरल ट्रायंगलको हुन्छ हाम्रो root under 3 into A square by 4 हुन्छ हैन। यो चाहिँ यसबाट एरिया निस्कन्छ अनि हाइट हाम्रो दिएछ 15 दिएछ यहाँ, इन्टु 15 गरिदिने। अब रुट अन्डर 3 त भइहाल्छ अनि यो 4, अब ए चाहिँ हाम्रो चाहिँ 6 दिएछ, 6 इन्टु 6 किनभने स्क्वायर रहेछ अनि यस मल्टिप्लाई रहेछ 15 हैन। अब root under 3 by 4 into 4 6 36 into 15 भइहाल्छ। अब 4 9 36 त कटिहाल्छ। अब 15 इन्टु 9 अनि रुट अन्डर 3 भइहाल्छ। त्यसो 15 9 135 याद हुन्छ, 15 इन्टु 9 135 नै हुन्छ। टेबल अलि बिर्सिरहेको छौँ, 3 अर्थात् यो स्क्वायर सरी घनको क्युबिक युनिट भइहाल्छ।
सरी क्युबिक होइन सेन्टिमिटर क्युब भइहाल्छ, किनभने युनिट त दिएछ। यही एन्सर हुन्छ हाम्रो। ल अब अर्को त्यसै गरी अब अर्को प्रश्न रहेछ, अर्को प्रश्न 47 नम्बर के रहेछ हाम्रो, हेरिलिनुहोस्, पज गरेर हेर्नु होला किनभने अलि टाइम दिइरहेको छैन। 47 नम्बर के छ हाम्रो, कुनै एउटा रेखा एबी को reduce bearing north 10 degree west भए त्यो रेखाको एजिमुथल बेरिङ कति हुन्छ? अर्थात् एबी को रिड्युस बेरिङ अर्थात् रिड्युस बेरिङ अनि क्युबी चाहिँ एउटै एउटै हो लगभग लगभग, मात्र त्यसको नाममा फरक छ, साइन नेम हो त्यसको। अनि एजिमुथल बेरिङले चाहिँ हामी डब्लुसिबी भनेर बुझ्छौँ, त्यो पनि त्यस्तै। अब आरबी वा क्युबी, क्युबी इक्वल टु कति दिएछ हाम्रो, नर्थ 10 डिग्री वेस्ट दिएछ होइन। अब एजिमुथल बेरिङ अर्थात् डब्लुसिबी, एजिमुथल बेरिङ अर्थात् WCB equal to what find गर्नु पर्यो छैन। त्यहाँ एउटा हामी यति गरौँ, एन भइहाल्छ, ई भइहाल्छ, एस डब्लु स्केच बुझ्नलाई एन छ होइन, नर्थ अथवा डब्लुतिर अर्थात् यसरी गएछ होइन। अनि यसको चाहिँ त्यो क्युबी चाहिँ हामीले मेजर गरेको छ नर्थ वा साउथबाट, त्यहाँ भइहाल्छ। नि हामीले चाहिँ यसको चाहिँ डब्लुसिबी चाहियो, यहाँदेखि यहाँदेखि यहाँसम्म चाहियो, अर्थात् देयरफोर डब्लुसिबी इक्वल टु हुन्छ, यो त पुरै 360 डिग्री हुन्छ, 360 डिग्री माइनस यहाँदेखि यहाँसम्म कति छ त 10 छ, अर्थात् 10 डिग्री यहाँ माइनस गरिदिने, अर्थात् 360बाट 310 घटाउँदाखेरि 350 डिग्री, यही चाहिँ हाम्रो डब्लुसिबी हुन्छ। अब त्यसै गरी अर्को प्रश्न रहेछ हाम्रो, 1 इन्च इक्वल टु 8 मिल्सको आरएफ कति हुन्छ? 48 नम्बरमा रहेछ, 68 चढ्दैन अर्कोमा गर्नु पऱ्यो होइन, यतातिर गरिदिइरहेको छु। प्रश्न नम्बर 48मा रहेछ, 1 इन्च इक्वल टु 8 मिल्स, 8 मिल्सको आरएफ कति हुन्छ होइन। 1 इन्च इक्वल टु 8 मिल्सको आरएफ जुन हुन्छ नि, त हाम्रो पहिला 1 मिल्समा हाम्रो हुन्छ 63 360 इन्च हुन्छ, 1 मिल्समा हाम्रो हुन्छ यति, एउटा रिलेसन याद गर्नु पर्यो। तब 1 इन्च इक्वल टु त 8 मिल्स रहेछ, 8 मिल्स रहेछ होइन। अब 1 इन्च इक्वल टु 8 मिल्सलाई हामी चाहिँ अब इन्चमा कन्भर्ट गरौँ, किनभने आरएफ गर्नले दुइटैको चाहिँ युनिट सेम गर्नु पर्यो हामीलाई। अब 8 इन्टु 63 360 इन्च गर्नु पर्यो होइन। और ए 1 इन्च इक्वल टु, अब यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त 8 इन्टु 63 360, 8 इन्टु 8 इन्टु 63 गर्दाखेरि आयो 50, हेर्नु 50 68 80 आयो, यो इन्च हुन्छ। देयरफोर दुइटैको युनिट चाहिँ हाम्रो सेम भयो, यो पनि इन्चमै रहेछ, यो पनि इन्चमै रहेछ, अर्थात् यसको आरएफ हुन्छ 1 इन्टु 50 68 80 यसको आरएफ हुन्छ। यदि भिडियो राम्रो लागेमा लाइक सेयर र कमेन्ट गर्न नभुल्नु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला। हस् त, धन्यवाद।